मोहन बैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले देशको सार्वभौम सत्तालाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले पहाड र तराईलाई छुट्याउनुपर्ने माग पूरा नहुने भन्दै पहाड र तराईलाई छुट्याएर विकासको सम्भावनामा तगारो नहाली नहुने कारण के हो आफूले बुझ्न नसकेको बताउनुभयो।
नेपालको पहाड र तराईलाई खर्लप्प छुट्याएर विकासका सम्भावनामा तगारो नहाली नहुने कारण के? के यो जनताको माग हो? जनतालाई चाहियो, देश विकासका लागि चाहियो तराई र पहाड छुट्याउनु पर्ने भन्ने कुरा? अलिकति मैले त्यसरी बुझेको छैन। जहाँको जनता हो त्यहाँको जनताको माग हुन्छ नि त, अर्को ठाउँको जनताको माग अर्कैले गरिदिने त्यो उपयुक्त होइन। मैले अगाडि नै भने यो सीमाङ्कन सम्बन्धी प्रश्नलाई अध्ययनका आधारमा गरौँला, अध्ययनको आधारमा सिफारिस गरेर गरौँला, आयोग बनाएर गरौँला, पछि गरौँला, अहिले यो विवादास्पद हुन्छ। त्यसकारण यस प्रश्नलाई अहिले सीमाङ्कन चाहिँ नतोकेर जाउँ।
ज्ञापनपत्र बुझाउँदै क्रान्तिकारी माओवादीले तेल, ग्यास र औषधि लगायतका वस्तुहरू आपूर्ति गर्न, कालोबजारी तथा भ्रष्टाचारीलाई कारबाही गर्न र आत्मनिर्भरताका लागि काम सुरु गर्न सरकारसँग माग समेत गरेको छ। अध्यक्ष वैद्यको नेतृत्वमा सिंहदरबार पुगेको टोलीले 6 बुँदे मागसहित बुझाएको ज्ञापनपत्र तराई मधेसमा लामो समयदेखि आन्दोलन भइरहेको र त्यसलाई नै बहाना बनाएर भारतले नाकाबन्दी गरेको भन्दै मुलुकको राष्ट्रिय अस्मिता नै सङ्कटमा परेको उल्लेख छ। क्रान्तिकारीले तराई मधेसमा आन्दोलनरत दलहरूको जायज माग पूरा गर्न सरकारसँग माग गरेको छ।
जुन नाकाबन्दी छ हाम्रो एउटा पारवहन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कानुन अनुसार पारवहन सहुलियत हामीले अधिकार पाउनुपर्ने खालको कुराहरू हो। यी सबैप्रति नभएको अवस्थामा हामीले पिटिए, पिडिए, बिप्पा लगायतका यी सन्धि सम्झौताहरू सन् 1950 लगायतका हामीले मानिराख्नुपर्छ भन्ने छैन। यो बारेमा पनि के हो भनेदेखि सरकारले गम्भीरतापूर्वक सोचोस् र यी असमान प्रकारका सन्धि सम्झौताहरू खारेज गर्नेतिर जाओस्। हामी दृढतापूर्वक साथ दिन्छौँ प्रधानमन्त्रीज्यूलाई।
भारतले नेपालमाथि लगाएको नाकाबन्दीको विषयलाई संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन पनि क्रान्तिकारी माओवादीले सरकारसँग माग गरेको छ।